नमस्कार। दायाँ हुनुपर्छ, बायाँ हुनुपर्छ, मेची कोशी महाकालीको छाया हुनुपर्छ। जसले पिएको छ आमाको दुध उसको छातीमा देशको माया हुनुपर्छ। नमस्कार अनि जगौ। हामी जहाँ बसे पनि जे गरे पनि नेपाल र नेपालीसँग सधैँ जोडिरहेका छौँ। तसर्थ हामी आज संसारमा गएर अरू पहिचान भन्दा पनि हामी नेपाली पहिचानले बाँच्न सक्छौँ भन्ने कुरा म आजको विषयलाई उठान गर्न चाहन्छु। जहाँ गए पनि जे गरे पनि हाम्रो जातीयता, वर्ग र समूह के हो? आज संसारमा मानिसहरू यति लडिरहेका छन्, त ठुलो म ठुलो, तेरो जाति ठुलो मेरो जाति ठुलो, मेरो वर्ग ठुलो तेरो वर्ग ठुलो भनेर। तर आजसम्म संसारको विज्ञानले के भन्छ जात जातिलाई, र धर्मशास्त्रहरूले के भन्छन्, र अहिलेको नयाँ आधुनिक दर्शनहरूले के भन्छन्, त्यस कुरामा विचार नगरी हामीले पुर्खाले दिएको जात जातिको विरासतमा पुर्खाको नामको विरासतको पछाडि लगाएर जाति ठुलो र म ठुलो जातको भन्नु पक्कै पनि यो सान्दर्भिक होइन। किनभनेदेखि जब मान्छे जन्मदै उसको केही पनि रहँदैन, त्यसैले भन्ने गरिन्छ जन्मना जायति शूद्र कर्मणा द्विज उच्यते। र कर्मण गर्न साथ कर्मले मात्र मान्छे ठुलो जात र सानो जात हुन्छ, ठुलो र सानो हुन्छ। तर जन्मको आधारमा, थरको आधारमा, भूगोलको आधारमा कोही पनि सानो र ठुलो हुँदैन। यदि हुने थियो भने नेल्सन मण्डेलालाई कसैले मान्ने थिएनन्, किनभने उनी काला जातिका थिए, अफ्रिकामा थिए। त्यस्तै गरेर तपाईँले अब्राहम लिङ्कनलाई ठुलो मान्नु हुने थिएन, किनभनेदेखि उनी गरिब परिवारका थिए, दुःखले पिल्सिएका थिए। महात्मा गान्धीलाई ठुलो मान्नु हुने थिएन, कबीरलाई ठुलो मान्ने हुने थिएन। र त्यसरी संसारमा आएका ठुला विद्वानहरूलाई तपाईँले कसैले पनि ठुलो मान्छे मान्नु हुने थिएन यदि जातले मान्ने हो भनेदेखि। त्यसकारणले तपाईँले जसले यो आवाज सुनिरहनु भएको छ, आजबाट कसम खाएर भनौँ, हामी नेपाली जाति नेपाली मात्र हो। हामी पहिचानका लागि जात जाति भन्ने छौँ, तर हामी ठुलो सानोको लागि कसैले पनि जातीय विरासतले आजबाट म ठुलो जातको त सानो जातको भनेर कहिल्यै भन्ने छैनौँ। जबसम्म यो आवाजलाई, जबसम्म यो भनाइलाई हामीले अन्तर हृदयबाट बोल्ने छैनौँ, तबसम्म हाम्रो समाजमा विभेद कहिल्यै पनि छुट्ने छैन। जसले पनि पुर्खाले भनेको सापकोटा, पराजुली, न्यौपाने, थापा अथवा जे हुनुहोस् तपाईँ, सुनुवार, दनुवार अथवा नेपाली विश्वकर्मा जे हुनुहोस्, त्यो एउटा कर्मको आधारमा कुनै समयमा शासन प्रणालीको अनुसार राखिएको हुन सक्छ। तर तपाईँ मात्र मान्छे हो, म पनि मान्छे हो। तपाईँ नेपाली बोलिरहनुहुन्छ, सुनिरहनुहुन्छ, नेपालप्रति आस्था राख्नुहुन्छ, नेपाल प्रेमी हुनुहुन्छ भने तपाईँको जात केवल नेपाली हो। त्यस कारणले गर्दा हामी नेपाली जाति भनेर संसारमा चिनियौँ र चिनि नै रहन्छौँ र चिनिनु नै पर्छ। र आजबाट हामीले संसारमा नेपाली समुदायलाई जहाँ गए पनि एउटै कुरो भन्नु परेको छ कि हामी जातीयतामा समान छौँ र धर्मशास्त्रहरूले जातीयताको विभेद गरेको छ भन्न सक्नुहुन्छ, जातीयता कारणले धेरैको अपमान भएको छ भन्न सक्नुहुन्छ। अवश्य पनि अपमान भएको छ, विभेद भएको छ र जात जातिको आधारमा धेरै मान्छेहरूमाथि अन्याय भएको छ, अपमान भएको छ, हत्या र हिंसा पनि भएको छ। हो, त्यो कारण मात्र एउटा धर्म सम्प्रदाय, मात्र एउटा सिद्धान्त होइन। किनभनेदेखि तपाईँ हेर्नुहोस् कि वेदमै भनिएको छ, जन्मना जायति शूद्र कर्मणा द्विज उच्यते, कर्म गरेपछि मात्रै उच्च हुनुहुन्छ भनेर। त्यस्तै गरेर श्रीमद् भागवत गीता पढ्नुभयो भनेदेखि त्यही भनिएको छ, चातुर्वर्णमय सृष्टम गुणकर्म विभाग स भनेर। तपाईँकी चार जात भनेको त कर्म र गुणको आधारमा हो। त्यस कारणले कहिल्यै पनि मान्छे जन्मदैमा जातले ठुलो हुँदैन। तपाईँले नेपाली धर्मशास्त्रका अनुसार तपाईँको वेदको कुराहरूलाई नै चिरफार गर्नुभयो भनेदेखि देख्न सक्नुहुन्छ वेद लेख्ने मान्छे को थिए? उनी माछा मार्ने मान्छे, माझीका पुत्र थिए। तर आज संसारलाई उनले वेद ज्ञानले चिर ऋणी बनाइदिए र उनी जन्मको आधारमा होइन, ज्ञानको आधारमा वेद व्यास भए। र त्यसै गरेर संसारमा तपाईँ हेर्नुहोस्, जहाँसुकै जेसुकै पढ्नुहोस्, विदुरलाई दासी पुत्र भनिन्थ्यो, तर उनी ठुला ज्ञानी बन्न पुगे। त्यसैले सबभन्दा ठुलो कुरो मान्छे ज्ञानले हुन्छ। स्वामी प्रपन्नाचार्यलाई हेर्नुहोस्, उहाँ राई हुनुहुन्थ्यो, तर उहाँले वेद विद्यामा विद्यावारिधि गर्नुभयो। त्यसैले संसारमा धेरै मान्छेहरू आएका छन्, कहिले पनि जातको पछि लागेनन्। जसको सानो सोच हुन्छ उसले मात्रै जातको खोजी गर्छ। तपाईँ त्यसैले अङ्ग्रेजीमा भनिन्छ, great mind always discuss ideas, average mind discuss event and small mind discuss people भनेर। त्यसकारणले जहिले पनि सानो सोच हुने मान्छेले मात्र यो कुन जातको रहेछ, कहाँबाट आयो, कुन खानदानी भनेर हेर्छ। त्यसैले भनिन्छ एउटा हिन्दीमा कि जाति पाति नपुचे कोही, हरिका भजे त हरिका होई। त्यसकारणले जसले धर्मलाई हरि मतलब यो होइन कि एउटा व्यक्ति होइन, एउटा कुनै एउटा विशेष होइन। तपाईँ यदि कसैले धर्मलाई, कुनै अध्यात्मलाई, सदाचारलाई, सद्विचारलाई, सद्विचारलाई, सच्चरित्रलाई पालन गर्नुहुन्छ भने तपाईँको जात त्यही हो र एउटै हो। र त्यसकारणले आजबाट हामी कहिले पनि त्यो अगाडि बढ्ने छैन। मान्छेलाई जन्मको आधारमा यदि जात जातिको रूपमा कसैलाई विभेद गरिन्छ भने त्यो उसको हैसियत हो। त्यसकारणले कहिले पनि जन्मको आधारमा तपाईँ एक घन्टा सम्झेर हेर्नुहोस्, तपाईँ एउटा दलित भनेर एउटा अछुत सम्झिनुहोस्, तपाईँलाई एक घन्टा कल्पना गर्नुहोस्, सबै मान्छेले हेरेको सम्झिनुहोस्, सबैले चाहिँ घृणा गरेको सम्झिनुहोस्, तपाईँको मन कस्तो हुन्छ। त्यसैले गर्दा सम्झिनुहोस्, आजबाट यो आवाजलाई तपाईँले जसले सुन्नुभएको छ कि हाम्रो प्रगतिको सभ्यता अथवा मध्ययुगमा मात्र यो जात जाति भनेर मान्छेलाई संकीर्णताको घेरामा राखिएको थियो। तर अहिले मान्छेहरू जब समानताको लागि कुरा गर्छन्, तपाईँ स्वतन्त्रताको लागि कुरा गर्नुहुन्छ, 21औं शताब्दीको मान्छे भन्नुहुन्छ, प्रजातान्त्रिक भन्नुहुन्छ, तर जब जातको कुरा आयो तपाईँ म ठुलो जातको त्यो सानो जातको भन्नुहुन्छ भने तपाईँ आफ्नै चरित्रलाई आफैलाई आफूले अपमान गरिरहनु भएको छ। कोही पनि मान्छे जन्मदैमा ठुलो सानो हुने भएदेखि डाक्टरको छोरा ऊ डाक्टरै हुनुपर्ने थियो, जन्मदैमा उसले नपढिकन वकिलको छोरा वकिल नै बन्थ्यो होला, त्यस्तै गरेर सबैको त्यही नै बन्थ्यो जे बाबु थिए होलान्। त्यसकारणले कहिले पनि जातीय विरासतलाई लिएर अहिलेको नयाँ पुस्ताले आफूले नगरेको कर्म, आफूले जन्मदैमा पाएको नाम भन्दैमा गौरव गर्नु भनेको त्यो एउटा आफूले आफैलाई र सभ्यता माथिको फोहोरी खेल हो। त्यसकारणले जातीयताको लागि हामीले जहाँ छौँ जसरी छौँ तपाईँले सम्झिनु पर्यो, आत्मा परमात्मा एकै हो। हरेक जीव जन्तुमा एउटै निवास छ, हरेकको रगत एउटै छ, हरेक मान्छेको मात्र कर्मले तपाईँको स्वभावले फरक हुन सक्नुहुन्छ। र त्यस कारणले नै आज संयुक्त राष्ट्र सङ्घदेखि लिएर विश्वका मानवाधिकारवादी सङ्घ संस्थाहरूले यो जातीयतालाई निमिट्टान्न पारिरहेका छन्। तर हामी त्यो मध्ययुगमा मरिसकेको जातीयताको कात्रो बोकेर अझै पनि हिँड्छौँ भने तपाईँले आफूलाई प्रजातान्त्रिकवादी, सुधारवादी र प्रगतिवादी नभने पनि हुन्छ। तसर्थ तपाईँ जहाँ हुनुहुन्छ, जुन समाजमा, जुन टोलमा, गाउँमा, घरमा हुनुहुन्छ, सम्झिनुहोस् आजबाट तपाईँ जातीयताको लागि एउटा मान्छे हुनुहुन्छ। मान्छेको जात मान्छे नै हो। र तपाईँ नेपालीमा, नेपालमा जन्मिएको अथवा नजन्मिएको नेपाल प्रेमी नेपाली नै हो। र संसारमा कसैलाई सहयोग गर्नु छ भने पहिला तपाईँ उसको जात के हो, कहाँबाट आयो होइन, तपाईँ उसको चरित्रलाई हेर्नुहोस्। मान्छे चरित्र बलले महान बन्छ। त्यसैले सदैव मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी अनि हृदयमा इमान्दारी लिएर हिँड्नुहोस्। त्यो नै सबैभन्दा ठुलो जात हो तपाईँको। कहिले पनि जन्मको आधारमा अथवा कसैलाई एउटा भूगोलको आधारमा, कसैलाई कुनै एउटा समूहको र वर्गको आधारमा लक्षित गर्नु भनेको त्यो तपाईँको एकदमै आफूले आफूलाई नै थुक्नु हो। हाम्रो समाजमा सुन्ने गरिन्छ, कसैले केही गर्यो भनेदेखि अथवा एउटा जातभन्दा फरक जातकोले केही भन्यो भने एउटा समूहले भन्छ, हेर हेर उसले जात देखायो भनेर। हेर्नुहोस्, हाम्रो संस्कारले यसरी सिकाइरहेको छ। संस्कारले भन्दा पनि हाम्रो चलन चल्तीले यो कुनै पनि धर्मशास्त्रमा मेल खाँदैन। र पछि आएका केही सामन्ती तत्त्वहरूले केही शासन सत्तालाई टिकाउनको लागि गरिएका केही यो पहलहरूलाई लिएर मात्र हिँडेको देखिन्छ। त्यस कारणले गर्दा तपाईँ हामी यदि प्रगतिवादी, यदि 21औं शताब्दीको र यदि तपाईँ विज्ञानलाई अगाडि लिएर हिँड्ने व्यक्ति हुनुहुन्छ भनेदेखि हामीले यो नयाँ पुस्तालाई नयाँ चिज दिनै पर्छ। हामीले यो कुरालाई अझै पनि तानेर लिएर गयौँ भनेदेखि मानव विकास अझै पनि पछाडि धकेलिन्छ। त्यसकारणले संसारका मान्छेहरूले सत्य खोजिरहेका छन्, हामी गाउँघरमा जाति खोजिरहेका छौँ। संसारका मान्छेहरू संसारमा के बनिरहेको छ विश्व ब्रह्माण्डमा खोजिरहेका छन्। हामी फेरि विरासतलाई त्यही पुर्खाको विरासतमा जात बोकेर त्यस ढ्याङ्ग्रो बजाएर हिँडिरहेका छौँ भने तपाईँ कहिले पनि आफूलाई अग्रगामी दिशामा बढाउन सक्नुहुन्न। त्यसैले जहिले पनि त्यही हो कुरा कि जाति पाति नपुचे कोही, हरिका भजे तो हरिका होई। र त्यस्तै गरेर हामी सम्पूर्ण मानव समुदाय हौँ। र तपाईँले तामाङलाई भेट्नुभयो भनेदेखि तपाईँ ठुलो जातको, कथित सोकल ठुलो जातको हुनुहुन्छ भने कहिल्यै नभन्नुहोस् तिमी त तामाङ हौ भनेर, किनकि तपाईँ बाहुन हो भनेदेखि बाहुन जस्तै बन्नुहोस्, त्यो एउटा पहिचान हो, त्यो जातीय उचाइ होइन।
तामाङ हो भने तामाङलाई तामाङ जस्तै बन्नलाई सहयोग गर्नुहोस्, विश्वकर्मालाई विश्वकर्मा जस्तै बन्न सहयोग गर्नुहोस्। तपाईँ जे हुनुहुन्छ त्यही बन्नलाई अर्कोलाई पनि सघाउ पुर्याउनुहोस्। त्यो जातीय अस्तित्वलाई उठान गर्नुहोस्, तर विभेदलाई होइन। संस्कृति भनेकै त्यही हो कि हामीले जे छ त्यहीलाई लिएर हिँड्ने हो, नत्र परम्पराको नाममा हामीले क्षणिक स्वार्थ पूर्तिका लागि यसरी गर्दै हिँड्यौँ भनेदेखि हामी विनाशको बाटोमा गइरहेका हुन्छौँ। जसले विभेदको खाडल बनाउँछ ऊ जहिले पनि त्यही खाडलमा पर्छ। जसले विभेदका लागि पर्खाल बनाउँछ, पर्खाल लगाउँदा धेरै कुराहरू बाहिरै पर्छन् र मान्छे एउटा बन्दीमा पर्छ। त्यसकारणले हामी आजबाट एउटा नयाँ सोच, नयाँ समृद्धि र नयाँ साथका लागि अगाडि बढ्छौँ भनेदेखि हामी सबै समान जातका हौँ, मान्छे हौँ। यदि पहिचानका लागि कुनै एउटा भूगोलको लागि समयले युगले कुनै त्यस्तो दिएको छ भने हामीले कसैलाई पनि घृणा नगरिकन एकअर्काको सम्मान गरेर अगाडि बढ्न सक्छौँ। न कुनै धर्मशास्त्रमा छ, कोर विद्या तपाईँले भित्र गएर मन्थन गर्नुभयो भनेदेखि त्यहाँ पाउनु हुने छैन तपाईँलाई। त्यसकारणले cast out the caste system, त we are free from the caste, we are the equal human being. यसरी हामीले हेऱ्यौँ भने एकअर्काको सम्मान हुन सक्छ र संसारमा कहीँ पनि हामी जातीयताको लागि एउटा घिनलाग्दो चलन लिएर हिँडेको भनेर कसैले पनि दुत्कार गर्ने छैन। हामी सबै सम्मानीय छौँ, हरेक मान्छेहरू सम्मानित छन् र एउटा गङ्गटाले भ्याकुत्ताले पानीमै फुल पार्छ, पानीमै बच्चा काट्छ र त्यही पानी शुद्ध भनेर हामी पिउँछौँ। तर एउटा व्यक्ति कथित जातको तल्लो जातको भन्दैमा उसले छोएको पानी नचल्ने, उसले छोएको खाना नचल्ने भन्छौँ भनेदेखि हामी हाम्रो बुद्धिमा बिर्को लगाइरहेका छौँ। त्यसकारणले हरेक मान्छे कर्मले ठुलो हुन्छ, न कुनै पढेर हुन्छ, न कुनै तपाईँको जन्मले हुन्छ, न कुनै कसैले भनिदिएर हुन्छ, त्यो तपाईँको चरित्र बलले हुन्छ। सदैव यो चरित्र बललाई, यो एउटा सत्यलाई लिएर हिँडौँ र तपाईँले अरू यो संसारलाई बदल्न नसक्नुहोला, जसले जातीय सङ्कीर्णतालाई बोकेर हिँडेका छन् ती सबैलाई बदल्न नसक्नुहोला। तपाईँको सोच बदल्नुहोस्। कम्तीमा तपाईँ जस्ता थुप्रै व्यक्तिहरू मिलेर यो संसारलाई उज्यालो दिशामा लिएर जान सकिन्छ। यदि सबैले आफ्नो दैलो सफा गर्ने हो भने यो विश्व त्यत्तिकै सफा भइहाल्छ नि। हामीले बारम्बार चिच्याउनै पर्दैन कि विश्व सफा गरौँ भनेर। त्यस्तै हो, हाम्रो मन मस्तिष्कमा भएको जातीयताको तुवालोलाई तपाईँ पहिला आफूबाट सुरु गर्नुहोस्। कहिल्यै नभन्नुहोस् कि यो कुन जातिको रहेछ भनेर। हो, तपाईँ सम्मान दिनको लागि सोच्नुहोस्, कहिल्यै हेरेको लिएर नहेर्नुहोस्। यसरी नै हामीले नेपाललाई समृद्ध बनाउन सक्छौँ। जातीयताको तुवालो, अपमान, घृणा र यसबाट उत्पन्न हुने हिंसा, हत्या र विभेद, छुवाछुतलाई निमिट्यान्न पार्न सक्छौँ। नयाँ युगको मान्छे नयाँ सोच लिएर अगाडि बढ्न सक्छौँ। तपाईँलाई सबैलाई फेरि पनि मेरो नमन छ।